नेपाल एक अनेकौं चाडपर्वहरूले सुसज्जित भएको देश हो, जहाँ अनेकौं मठ मन्दिर, प्राकृतिक सम्पदाहरू, धार्मिक सम्पदा र रीतिरिवाजले घेरिएको छ, जहाँ अनेक थरीका पर्वहरू मनाउने गरिन्छ। यीमध्ये एक हो जनैपुर्णिमा तथा रक्षाबन्धन। बलिराजा र देवताहरूबीच युद्ध भयो। तब इन्द्र भगवान र अन्य देवताहरूले स्वर्ग छोडेर अन्तै गए। त्यसपछि चक्रवर्ती बलिराजाले आफ्नो लोक, तीन लोक, आकाश, पाताल र स्वर्गमा राज गरे र सबै प्रजाहरूलाई खुसीसँग राखिरहेका थिए। बलिराजा एक दानवीर र भगवान विष्णुका भक्त पनि थिए। एक दिन भगवान विष्णु आएर बलिसँग 3 पाउ जमिन मागे। त्यसपछि बलिराजाले भगवान विष्णुको दर्शन पाएकोमा आकाश, पाताल र स्वर्ग तिनै लोक दिए। बलिराजाले यसरी सबै लोक दिएपछि दानवीर बलिलाई भगवान विष्णुले पाताल लोक दिँदै भने, तिमी जस्तो दानवीर मेरो भक्त तथा धर्मको पालनकर्ता के माग्छौ, माग। अनि बलिराजाले पातालमा भगवान विष्णु आफूसँगै रहिदिन अनुरोध गरे र भगवान विष्णु मानव अवतारमा बलिराजासँगै रहन थाले। विष्णु भगवान लामो समयसम्म नआएपछि लक्ष्मी माताले एउटा गरिब महिलाको रूप धारण गरी बलिराजालाई दाई बनाइन् र उनको सेवा गर्न थालिन्। यसरी सेवा गर्दै जाँदा उनले बलिराजालाई प्रसन्न पारिन् र एक दिन श्रावण शुक्ल पूर्णिमाकै दिन उनले एउटा काँचो धागोको राखी राजा बलिलाई बाँधिदिन्। त्यसपछि बलिराजाले उनलाई, बहिनी तिमी के माग्छौ माग भने। त्यसपछि लक्ष्मी माताले आफ्नो रूप धारण गर्दै भगवान विष्णुलाई मागिन्। त्यसपछि बलिराजाले भगवान विष्णुलाई लक्ष्मी माता समक्ष सुम्पिदिएका थिए। यसरी लक्ष्मी माताले राजा बलिलाई धर्मदेखि कहिल्यै पनि विचलित नहुनु, सधैँ स्थिर रहनु, सधैँ विजयी हुनु भनेर राखी लगाइदिएको दिनदेखि नै रक्षाबन्धन तथा जनैपुर्णिमा पर्व मनाउन थालियो। जनैपुर्णिमा श्रावण शुक्ल पूर्णिमाको दिनमा जनैपुर्णिमा मनाउने गरिन्छ। जनैपुर्णिमाको दिन क्षेत्री तथा ब्राह्मणहरूले पुरानो जनै राखेर नयाँ जनै फेर्ने गर्दछन्। जनैपुर्णिमाको दिन जनै लगाउनाले भूत पिशाच तथा कुनै पनि असुरी शक्तिले नछुने र यसले रक्षा गर्ने भन्ने चलन रहेकोले क्षेत्री तथा ब्राह्मणहरूले हरेक वर्षको यस दिनमा जनै फेर्ने गर्छन्। जनै लगाउनाले छालामा आउने घाउ खटिरा जस्ता रोगव्याधि अन्त्य हुन्छन् भन्ने परम्परा रहेको छ। क्षेत्री तथा ब्राह्मण बच्चा तथा पुरुषको विवाहभन्दा पहिले व्रतबन्ध गर्ने गरिन्छ र जब व्रतबन्ध गरिन्छ त्यस दिनदेखि नै हरेक क्षेत्री ब्राह्मण पुरुषले जनै धारण गर्ने गर्दछन्। जनै धारण गरेको व्यक्तिको जनैमा स्वयं सप्तऋषिहरू नै वास गर्ने र मनुष्यले गरेको काममा सप्तऋषिहरूले नै साथ दिने गर्छन् र यसरी गरेको काम सफल हुन्छ भन्ने मान्यता पनि रहेको छ। जनै हाम्रा पुरोहित तथा ऋषिहरूले अभिमन्त्रित गरेको मन्त्रद्वारा पवित्र बनाइएको डोरोको एउटा धागोलाई जनै भन्ने गरिन्छ। जब यो डोरोको धागोलाई पुरोहित ब्राह्मण ऋषिहरूले अभिमन्त्रित गरेर पवित्र बनाउँछन् तब यसलाई व्रतबन्ध भएका क्षेत्री ब्राह्मणहरूले धारण गर्ने गर्दछन्। जनैमा 6 शिखाहरू हुन्छन्। ती शिखालाई यसरी वर्णन गरिएको हुन्छ। 1 ज्ञान, 2 कर्म, 3 उपासना, 4 ब्रह्मा, 5 विष्णु र 6 महेश्वरको प्रतीक मानिन्छ। पुरानो जनैलाई पूजा गर्ने मठमा तथा गाईको पुच्छरमा बाँधिदिने गरिन्छ र यसरी पुरानो जनै गाईको पुच्छर तथा मठमा राख्नाले स्वर्गमा वास मिल्ने र पापहरू पखालिन्छन् भन्ने परम्परा रहेको छ। जनै धारण बिना कुनै पनि धार्मिक योगहरू गर्नु हुँदैन। यदि त्यस्तो गर्यो भने उल्टै गलत प्रभाव पर्दछ र यसले हामीलाई नै हानि गर्दछ। त्यस्तै यस दिन देह शुद्ध गरी देवता, सप्तऋषि तथा पितृहरूको नाममा तिल कुशसहित तर्पण गरिने भएकोले यस पर्वलाई ऋषि तर्पणीको नामले पनि चिन्ने गरिन्छ। जनै धारण गर्नुको कारण हिन्दू धर्मको ग्रन्थ अनुसार जनै भनेको पवित्रता, जिम्मेवारी र आफ्नो धार्मिक जिम्मेवारी र कर्तव्यप्रतिको प्रतिबद्धताको प्रतीक हो। जनैमा प्रयोग भएका शिखाले ज्ञान, शिक्षा र सही मार्गमा लैजाने गर्दछन्। यस दिन रसुवा जिल्लामा पर्ने गोसाईकुण्डमा ठूलो मेला लाग्ने गर्दछ, जहाँ मानिसहरूले देह शुद्ध गरी पुरानो जनै राखेर नयाँ जनै फेर्ने गर्दछन्। रक्षाबन्धनको इतिहास। हिन्दू धर्मका अनुसार एकपटक देवता र दैत्यहरूको बीचमा 12 वर्षसम्म युद्ध भयो। यस युद्धमा देवता र दैत्यहरूको बीचमा भयानक युद्ध भयो। जति पराक्रमसँग देवताहरू लड्ने गर्थे त्यति नै पराक्रमसँग दैत्य राक्षसहरू पनि लड्ने गर्थे।
यो युद्धमा कहिले देवताहरूले जित निकाले भन्ने लाग्थ्यो भने कहिले दैत्यहरूले युद्ध जिते भन्ने लाग्ने गर्थ्यो। तर यस युद्धमा न देवताहरूले दैत्यहरूलाई पराजय गर्न सके, न त दैत्य राक्षसहरूले देवताहरूलाई। अझ अनौठो कुरा त दैत्यहरूलाई जब देवताहरूले मार्ने गर्थे तब दैत्यहरू अनौठो तरिकाले जीवित हुने गर्थे। यसरी युद्धमा देवताहरूको केही नलागेपछि भगवान इन्द्र देवताहरूका गुरु बृहस्पति समक्ष गएर दैत्यहरूको पराक्रम र कसरी जीवित भइरहेका छन् भन्ने बारे सुनाए। तब बृहस्पतिले सबैलाई व्रत बस्नको लागि अनुरोध गरे। जब इन्द्रादि देवताहरू व्रत बसेर सके तब इन्द्राणीले इन्द्र तथा सबै देवताको हातमा रक्षासूत्र धागो बाँधिदिन् र आशीर्वाद दिन्। त्यसपछि इन्द्र तथा अन्य देवताहरूले यस्तो पराक्रम देखाए कि उनीहरूले पराक्रमी दैत्यहरूलाई हराए। त्यसपछि देवताहरू विजयी भए। यसरी त्यस समयदेखि विजयको प्रतीकको रूपमा यस पर्वलाई मनाउँदै आइएको छ। रक्षाबन्धनको दिन दिदीबहिनीले दाजुभाइलाई रक्षाबन्धन लगाइदिने गर्दछन्। यसरी रक्षाबन्धन लगाउँदै गर्दा दिदीभाइहरू बीचमा प्रेम सम्बन्ध बढ्ने गर्दछ र दिदीबहिनीले रक्षाबन्धन लगाउँदै दाजुभाइको दीर्घायुको कामना गर्ने गर्छन् र दाजुभाइले पनि दिदीबहिनीको जीवनभर सुरक्षा गर्ने प्रण गर्दछन्। त्यसैले रक्षाबन्धनलाई दिदीभाइहरू बीचको प्रेम सम्बन्ध बढाउने पवित्र चाडको रूपमा चिन्ने गरिन्छ। क्वाटी। यस दिन हिन्दू धर्मावलम्बीहरूले क्वाटी खाने परम्परा रहेको छ। क्वाटी भनेको के हो त? क्वाटी भनेको 9 प्रकारका गेडागुडी मिसाएर बनाइएको एक प्रकारको खानाको परिकार हो। यो क्वाटी विशेषतः अझ नेवार समुदायमा प्रचलित रहेको छ। अघिपछि खाने क्वाटी र जनैपूर्णिमाको दिन खाने क्वाटीमा फरक विशेषता छ। यस दिन क्वाटी खानाले शरीरमा शक्ति, बल, बुद्धि र विवेक बढ्ने, रोग लाग्दै नलाग्ने र विभिन्न लागेका रोगहरू पनि निर्मूल हुन्छन् भन्ने मान्यता अनुसार यस दिन क्वाटी खाने परम्परा रहिआएको छ। हामी जनैपूर्णिमाको यस दिनलाई क्वाटी खाने दिन भनेर पनि चिन्ने गर्दछौँ।